अधिकार दिने बुवा आमालाई अभिनन्दन गर्यो, त्यो त राम्रो गर्यो नि, सुरुवात गर्यो। कानुन त कानुन अनुसारै गर्यो, त्यो राम्रो कुरा, तर कानुन कानुन भन्दैमा त कार्यान्वयन भएको छैन नि त। त्यसै कानुनलाई प्रभावकारी ढङ्गले संविधान अनुसारको कानुन बनाउने, कानुन अनुसारको प्रभावकारिता कार्यान्वयनमा भयो भने मलाई लाग्छ महिला हिंसा नेपालबाट सबभन्दा छिटो हुन्छ है। अरू देशको भन्दा हाम्रो देशमा छिटो हुन्छ। लिनुपर्ने अधिकार केही बाँकी छैन, सबै लिइसकेका छौँ। समानताको हक भन्ने धारा 18 को समानताको हकमा पनि त्यस्तै अधिकारहरू राखेको छ। अझ यतिसम्म राज्यको नीति निर्देशक म आफै संविधान सभाको सदस्य भए हुनाले, हामी त्यहाँ प्रत्यक्ष लडिरहेको हुनाले, भिडिरहेको हुनाले राम्रोसँग थाहा छ। हामीले अझ के पनि भनेको थियो भने महिलाहरूले काम गर्ने घरेलु कामको पनि मूल्याङ्कन हुनुपर्छ है। 24 घन्टा 18 घन्टा त महिलाले न्यूनतम काम गर्छ। पुरुषले गरेको छोराछोरी हुर्काएको, महिलाहरूले घरमा बसेर काम गरेको सम्पूर्ण म्यानेजमेन्ट मिलाएको कुरा त्यो एउटा श्रीमानले जागिरी खाएको अगाडि कामै नहुने। तैँले के काम गरेको छस्? रन्डी बेच्छ भन्दा आएर साँझ आएर रक्सी खाएर कराउने भयो, पिट्ने भयो श्रीमतीलाई, अनि घरेलु हिंसा त त्यहीँबाट सुरु हुन्छ नि। अनि जो मान्छेहरू संविधानको स्पिरिटमा, कानुनको स्पिरिटमा अगाडि बढ्छ नि, त्यो मान्छेले महिला अधिकारलाई सम्मान गर्यो। महिला हिंसा विरुद्धको अभियानमा ऊ अगाडि बढ्यो। कुराले महिला हिंसा विरुद्धका कुरा गर्ने, व्यवहारमा साँझ जाने र श्रीमतीलाई कुट्ने श्रीमान या पुरुषलाई हामीले किन सम्मान गर्ने? समान ढङ्गले रेस्पेक्ट गर्ने होइन, महिलाहरूको कुरालाई एकदम समाजमा सहअस्तित्वको रूपमा स्वीकार्ने पुरुषहरू पनि त हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्ने, पैतृक सम्पत्तिमा समान अधिकार दिने बा आमालाई सम्मान गर्ने, वंशज कायम गर्ने, आँट गर्ने महिलाहरूलाई के अरे गरौँ न सम्मान। अझै के अरे सङ्घर्षशील महिलाहरूको नाम किन नलिने, त्यस्तालाई अभिनन्दन किन नगर्ने? त्यसो त जबरजस्ती करनी को कुराका सन्दर्भमा दुईवटा अति देख्छु क्या। एउटा महिलाहरूलाई जबरजस्ती करनी महिलाहरूमा पनि दलित महिलाहरूमा बढी हुने, दलितहरूमै बढी हुन्छ, त्यो मजदुर महिलाहरूमै बढी हुन्छ, र अर्को आफ्नै मान्छेहरूबाट बलात्कार हुने घटनाहरू देखिन्छ। बलात्कारका सन्दर्भमा हाम्रो पुलिस प्रशासन सरकार कडाइभन्दा कडाइ रूपमा पेस हुने, त्यो नगला अधिकारलाई दुरुपयोग गर्दै मिलौन्जी मन मिलौन्जीसम्म व्यभिचारी गर्ने, मन नमिल्न बित्तिकै र मतलब त्यहाँ केही बार्गेनिङ नमिल्न बित्तिकै बलात्कार गर्यो यो पुरुषले भनेर यो पुरुषको त उठीबासै लाग्ने भयो त अब त। तर पनि अब महिला देख्दा भाग्नुपर्ने अवस्था बन्ने भयो त। यो अति पनि महिलाहरूको अति हो, यो महिलाहरूले यस्तो गर्नु मिल्दैन। महिलाहरूले जो के उसले प्रमाणित गर्नु पर्यो मलाई बलात्कार गरे भनेर, यदि प्रमाणित हुन्न भने बलात्कारको आरोप लाउने महिलालाई जेलमा हाल्नुपर्छ, उसलाई थुन्नुपर्छ, अनि बल्ल यस्ता घटनाहरू रोकिन्छ। पनि म महिलाहरूले गर्ने गलतका विरुद्ध, गल्तीहरूका विरुद्ध या निर्ममतापूर्वक लाग्नुपर्छ भन्ने मान्छे हुँ। कानुनले गरेको कुरा त ठिक हो नि त, तर त्यसलाई दुरुपयोग गरियो। दुरुपयोग को मार्फत गरिन्छ भने त्यो पनि केही गिरोह मार्फत गरिन्छ। कतिपय त मैले यस्तोसम्म देखेको छु, श्रीमानले श्रीमतीलाई त्यस्ता काममा अगाडि बढाउँछ। महिला हिंसा भने त महिला हिंसाको विरुद्धको कुरा गर्दा गर्दा पुरुष हिंसा पनि त गरिनु भएन नि। यो पर्छ बलात्कार गर्ने मान्छेलाई यो अपराधी नै हो भनेर ठान्नुपर्छ भन्ने खालको सानै बच्चाहरूमा, स्कुलका बच्चाहरूमा त्यो खालको यौन चेतना होइन, यौन चेतना, त्यसपछि आएर जबरजस्तीकरणको कुराका सन्दर्भमा त्यसको चेतना दिने कुराहरू। सानो बच्चा, म अस्ति यहाँ कारागारमा गएको, सानो 12 वर्षको बच्चा अब जेलमा छ। अब त्यसले जानेर त गरेन होला, त्यसलाई सिको गर्यो क्या, सिको गर्दा गर्दा त्यस्तोमा पर्यो। त्यसो हुँदा यस्ता कुराहरूलाई चेतनामूलक, बलात्कारका विरुद्धका चेतनामूलक कार्यक्रमहरू, यौन शिक्षाका कुराहरू हामीले विद्यालय स्तरबाट गर्न सकियो भने यो कुरालाई अहिलेको जो नाराको फोकस छ त्यसरी अगाडि बढ्न सकेला भन्ने मलाई लाग्छ। 7वटा प्रदेशमा अहिले महिला हिंसा विरुद्धको अभियान सञ्चालन गरिरहँदाखेरि सङ्घीय सरकार र सङ्घीय सरकारसँग आबद्ध सङ्घ संस्थाहरू छन् नि, त्यसले गरेका कार्यक्रम र देशभरि सङ्घ संस्था, सरकार र स्थानीय तिनवटै सरकारले गरेका कार्यक्रमहरूको खर्चको कुरा गर्ने भने 7 अरब त कम्तीमा पुग्छ। त्यो 7 अरब पैसा चेतनामूलक कार्यक्रम मात्रै नगरेर 7वटा प्रदेशमा 7वटा ठुला उद्योगहरू स्थापना गर्न पाए, त्यहाँ महिलाहरूलाई मात्रै रोजगारी दिन पाइयो भने त 7,000 महिलालाई त रोजगारी दिन सकिन्छ नि। 7,000 मान्छे, 1 अरबबाट 1,000 महिलालाई रोजगारी दिन नसक्ने भन्ने त हुँदैन। त्यो रोजगारी दिन सकियो भने महिलाहरू आत्मनिर्भर हुन्छ। त्यसपछि त्यो हिंसा विरुद्धको अभियान चेतनामूलक कार्यक्रम मात्रै गरिरहनु पर्दैन। त्यसै चेतनामूलक कार्यक्रम सँगसँगै आर्थिक रूपान्तरणको कार्यक्रम, महिलाहरूलाई जीवन बदल्ने कार्यक्रम, महिलाहरूको आर्थिक स्थिति बदल्ने कार्यक्रमको सन्दर्भमा पनि राज्यले नै यस्ता कार्यक्रमहरू सोच्ने सवालमा हामी अगाडि बढ्नुपर्छ है भन्ने। कर्णाली प्रदेश सरकारले के गर्यो भन्नुहुन्छ भने अहिले छोरी बुहारी के अरे छात्रवृत्तिको कुरा गरेका थियौँ गत वर्ष, त्यसको निरन्तरता छ। त्यसपछि अहिले अब महिला छोरी खाता बैङ्क खाता भन्ने कार्यक्रम छ, त्यो पनि अगाडि बढिरहेछ।
अर्को स्पेसल मुख्यमन्त्री महिला तथा दलित रोजगार कार्यक्रम भनेर कार्यक्रम ल्याएका छौँ र अरू सबै मन्त्रालयमा लक्षित वर्ग कार्यक्रम पनि छ, त्यसमा महिला लक्षित कार्यक्रम पनि छ। यो भने त महिलालाई रोजगारी दिने र महिलालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने कार्यक्रम नै हो। त्यसो हुँदा हामीले महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने कार्यक्रमलाई सँगसँगै जोडियो भने हिंसाको अन्त्य हुन्छ। छुवाछुतदेखि लिएर छाडा मतलब छाउपडी प्रथादेखि सारा कुरा छ नि, कर्णाली प्रदेशको विभेद छ, महिलाहरूमाथिको हिंसा छ, घरेलु हिंसादेखि लिएर सारा हिंसाहरू छ। त्यो हिंसालाई अन्त्य गर्नका निम्ति प्रदेश सरकार संवेदनशील छ। एकैचोटि यो हुनेको व्यवहारमा, छोरीकोसँगको व्यवहारमा, बुहारीसँगको व्यवहारमा या आमाहरूसँगको व्यवहारमा हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा पनि यहाँ जोडिएको छ र यहाँहरू सबै पोजिटिभली अगाडि बढ्नुहुनेछ। हामी मबाट सुरु गरौँ अनि सबैले गर्छ। त्यही भएर हामी सबैले मबाट सुरु गरेर यो अभियान महिला हिंसा विरुद्धको अभियानमा अगाडि बढ्यौँ भने हामी निकै कर्णाली प्रदेश र नेपालमै हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ भन्ने विश्वाससहित।